हेलो मिस्टर नाति एन्ड मन्सिता ब्लगमा आज म फेरि उपस्थिति भइसकेको छु। अहिले चाहिँ म कहाँ जानु लागेको भने तल अभिलाषको घर जानु लागेको साथीहरू। तपाईँहरूले हाम्रो भिडियो हेर्दै गर्नुहोला, त्यसको साथैमा लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नुहोला। अब घर चाहिँ आज म एकछिन आउँछु। अब म हिँडेँ साथीहरू, म चाहिँ तल अभिलाषको उसको बुढीको घर जानु लागेको, अभिलाषको भाइको घर भनौँ न। म चाहिँ जाँदैछु साथीहरू नानीसँग। अब घरमा के गर्दै बस्नु एक्लै, जाडो छ है साथीहरू, चिसो चिसो मौसमहरू छ। अनि म चाहिँ झर्दैछु, यहाँ यस्तो छ बाटो यहाँनिर चाहिँ। अनि को को हुनुहुन्छ है त तल चाहिँ यस्तो छ। यताको घरहरू चाहिँ यो यतिर बाजे घर, तल्ल चाहिँ बुहारीहरूको, अनि यतातिर पनि छ घरहरू। ओ my God भन्दै साथीहरू, मैले चाहिँ नानी कोक्रोमा लगाएको छु। हाम्रो बुहारीजी चाहिँ लुगा धुवाइ मर्नुहुन्छ क्या हो बुहारीजी। सोलोमा त्यो के हाल्यो, के साह्रो हौ सप्रेको,
के
के साह्रो सप्रेको नि चिसोमा,
किन चिसोमा अरे सप्रेको हुन्छ, चिसोको लुगा धुँदा चाहिँ नानीको लुगा नि यति धेरै हुन्छ, भोलि यति यति आज धेरै हुन्छ, भोलि यति धेरै हुन्छ।
साह्रै साह्रै सप्रिनु हुन्छ है, यसो नसप्रिनु है चाहिँ। यहाँ बहिनीले चाहिँ लुगा धुनु हुँदो रहेछ।
नानीको यति लुगा धुन त भोलि ब्ल्याङ्केटहरू धुनुपर्ने छ भनेको थिएँ। ब्ल्याङ्केट
ए
साबुनको छैन जस्तो
लो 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 लुगा धुवाइ हो सोल्टिने नानी,
हो नि हौ। यो
साह्रै सप्रेको हुनुहुन्छ। जागे चाहिँ लुगा धुवाइ लगाइदिनु पर्ला जस्तो छ यता चाहिँ।
ल ल ल
आएकै देखेको है परैदेखि।
यसो होइन, यहाँनिर क्यामेरा यसो गर्दा गर्दा देखेको
ए ए सोल्टिनी नानी जाने हो।
त्यो म अघि तपाईँले लिएर आइनँ, त्यतिखेर त अर्को जति पनि लिएर आएको त अगाडि ल्याइसकेको एकचोटि त।
राम। म चाहिँ नानी राखिसकेँ साथीहरू। तल तल बुनु हाँस्दैछ र सिङ्गानी, जाऊ बुनुमा।
सिँगानी फेरि बुनुलाई भन, बुनुलाई बोला भनेको यहाँदेखि बोलाउँछ। उही परबाट माया गरेको एकछिन त माया गर्छ, कुट्नु थाल्छ उसको बहिनी।
काकीहरू चाहिँ कस्तो बुनुलाई बुनुसँग वापस होला।
टिस्टा र इनुङ मासतिर आयो नि, त्यतिखेर म गएको दाउरामा फेरि लिनु।
अँ ए
त्यो चाहिँ पोहोरको जात्रा के म त खोलामा अलुत्र गएर के पो
अँ छोरी, हेलो बेबी।
के भनिँदैछ र?
यहाँ म चाहिँ तल बहिनीहरू घरमा छु साथीहरू। अहिले चाहिँ म चाहिँ अब एकछिन घर जान्छु। राम्रो के भयो? यो चाहिँ इन्द्रकमल फुल है साथीहरू, यो पछि फुल्छ, मिठो गनाउँछ इन्द्रकमल फुल। कहिले फुल्छ यो फुल त? अब कहिले फुल्छ यो फुल त?
के हो?
यो फुल के?
अब फुल्छ नि।
म चाहिँ सबैभन्दा अर्को भएछु यहाँ, टप 10 भन्दै
के हो? कहाँ गयो छोरो?
फुलहरू छ साथीहरू। यता चाहिँ मिठो मिठो फुल।
लड्छ ओइ नानी। खै डोमेटोको सिटा अ गर्दैन, डोमेटोको सिटा अ अ खै अनिसा मान्छे देव देव जाँदा छ त्यहाँदेखि जाने होइन है छोरा तिमी चाहिँ।
पखालिसकेको लुगाहरू।
म त एकैचोटि हो नि त, धारा भरेर पार्ने हो, छोडिदिने हो।
धन्यवाद। हाम्रो बहिनीको नाम चाहिँ
अनि मेरो नाम धन्यवाद भन्दै नि तपाईँको नाम thank you राखिदिन्छु फेरि म। तपाईँको इङ्ग्लिसबाट मेरो नेपालीबाट कि। लुगा मैला भइसक्यो तेरो, आज म अघि नुहाइदिएको लुगा अहिले फेरि म नुहाइदिन्छु फेरि तल म अहिले। नुहाउनै मान्दैन त यो त,
नुहाइदिनु चिसो पानीमा के रे भाइ?
नुहाउनै मान्दैन।
हाम्रो त नुहाउँदा पानीले घरमा त आँखा चिम गर्छ, अनि त्यस पछाडि चिम गरेर खोज्छ सेरो बटुको।
यहाँ मान्छेहरू उयो भएर बुहार माग्दैछ।
बुवाहरूले हामीलाई चाहिँ पार्टी खुवाउने अरे, त्यही भएर म चाहिँ झरेको।
यहाँ छोराले बाइक देखेर कि
है बहिनी, पार्टी खुवाउने भने बोलाएको होइन कि निम्तो गरेको होइन?
हो नि।
के को पार्टी खुवाउने रहेछ?
पार्टी अब स्कुलको लिएर भन्दै न। खै छोरी दा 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 बहिनीलाई दिएको भुम भुम लो they.
अघि उसको बुम बुम लिएर आएको थियो, अनि माथि रुइरहेको थियो, बाजोले न लडाइनु नलिने नानीहरूले।
लडायो अरे हौ सायामा रहेछ नि।
बहिनीले चाहिँ अलिकति सुकाउनुहुँदैछ। हजुर के भन्नुभयो छोरो?
फोन मेरो कसले हो? छोरीले हो।
बहिनीले चाहिँ अलिकति सुकाउनु हुँदैछ।
छोरा छोरा।
हाम्रो बेबी सियरहरू बेबी ऊ सुन्ताको पनि नानी भएछ नि।
सुन्ता को सुन्ता?
ऊ लक्कारको दाइ कुन त तपाईँको छिमेकी हो म।
के दा? अब गइ त हाल्ने होला। कति दिन बस्ने र?
अब म जान्छु होला पर्सितिर।
भोलि जाने कि तिमीमा? ओ तपाईँको मायाले
ल हामी चाहिँ उखु खाँदैछौँ साथीहरू। हामी भन्दा पनि बुवाहरूले चाहिँ उखु खानुहुँदैछ, म चाहिँ हातमा पक्रिरहेको छु। मेरो फोन ल्याउ त छोरो। हाम्रो बहिनीहरूले यहाँ मालिङको टोक्नु हुँदैछ उखु।
दाँत पनि कराई हो मालिङ्गो टोक्ने।
करायो। मकै जस्तो फल्छ होला उखु चाहिँ साँच्ची होला। त्यो खुकुरी है नानी, खुकुरी चाहिँ कम्ती डर लाग्दैन है।
राख्नु नि।
पक्नु त्यही राख्नु नि अहिले म।
तर के
खै उखु खाएको त? को तिम्रो उखु? खाइदेऊ खाइदेऊ क्यान्डी। हजुर खाइदेऊ खाइदेऊ। चिप्स खान्छ करे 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 गर्दै।
के खान्छ?
चिप्स।
ए त्यो केटीले छिट्टो खानेकुरा खानु सिक हो।
ऊ खाइदेऊ सानो। आ छोरी सानो ए बुन्टाङ्ग्री। हेलो तिमी नै चुरोट। गुली उखु छानेको। हामी पहिला स्कुल जाँदा लगेर लुकेर राख्ने, अनि फर्किँदा कस्तो मिठो हुन्थ्यो।
हो र। गुलियो पस्छ होला नि त आउँदाखेरि। गुलियो पस्छ होला नि त आउँदाखेरि भोक लागेर होइन त? छोरी छोरा। दिमागको पुगेर।
हस् त्यसै थिएँ।
यहाँनिर म के लाइन्छु दिमागको यहाँनिर खाने म के लाइन्छु।
यो चाहिँ कुखुरा चल्ला रहेछ, म पोथीहरू सानो सानो चल्ला रहेछ भर्खर निकालेको।
अहिले उठेर हेर्नु। ए
सयपत्री फुल फुलेका होलान् आँगनको डिलैमा, ढाँको। कुबिन्डोहरू चाहिँ टन्न फलेको छ साथीहरू यतातिर चाहिँ। यो यतातिर भन्दा पनि यता काकीहरूकोमा चाहिँ बहिनीहरूकोमा चाहिँ रा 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 भयो अब।
निस्कितिर होइन।
त हाम्रो सिस्टर मिस्टरहरू चाहिँ हुनुहुन्छ। अब हामी चाहिँ जानु लागेको, अब फेरि फेरि आउला। कस्तो मेरो पेट हुस्सै भएछ, के भएको आजभोलि।
बुभुई मात्रै, बुभुई मात्रै।
ल ओइ म चाहिँ जाँदैछु ल।
हाँस हाँस हाँस।
हस्, राम्रोसँग बस्नु होला।
नानी चाहिँ उँधो मुन्टे हुँदैछ। छोरी उँधो मुन्टे भएको छ। छोरा खै छुरी लगाऊ।
अब फेरि भेटौँला नि दिन आए।
छुरी हराउँछ नि त। दिमा छुरी लाने हो तपाईँ?
अँ म त लगेँ है।
साथीहरू, म चाहिँ गोठ आइपुगेँ, घर आइपुगेँ। खोक्दै र खोक्दै अहिले यहाँ आएर मैले नानी धुँदैछु।